बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ।
धेरै खुसी लागेको छ, सोचेकै थिइनँ दाइसँग यसरी भेट हुन्छ भन्ने कुरा।
मैले खाली हात गर्दिनँ भाइ, अलिफजीलाई मैले भने खाली हात गर्दिनँ, तपाईँको प्रतिभालाई कदर गरेर मेरो साइडबाट मैले के कति सक्छु म तपाईँलाई पे गर्छु। किनकि तपाईँलाई मैले खाली हात गरेँ भने तपाईँप्रतिको अपमान हो त्यो। होला मेरो गीतले तपाईँलाई प्लस गर्ला, भोलि तपाईँले स्टेजमा गाएर करोडौँ कमाउनु होला, त तपाईँको पाटोमा छ त्यो, त्यो अर्को चिज छ। तर आज तपाईँ आउँदै गरेको मान्छेलाई चाहिँ मैले तपाईँलाई केही पे गरेर गाउन लाएँ भने तपाईँलाई आफ्नोप्रतिको सम्मान पनि फिल हुन्छ र मेरो संस्कार पनि त्यो हो। मैले कोरस गाउने भाइ बहिनीहरूलाई त बोलाएपछि, मेरै स्टुडेन्टलाई त बोलाएर म स्वयं पैसा दिएर गाउन लाउँछु भने होइन, जसको स्वर राम्रो छ भनेर म दुईवटा गीतमा कस्तै नभए पनि दुईवटा गीतमा 8-10 लाख लगानी हुन्छ अडियो भिडियो गर्दा भने तपाईँहरूलाई थाहा छ। त्यति लगानी गर्न लागिरहेको छु भने उहाँलाई चाहिँ दिने पारिश्रमिकमा मैले कन्जुसाइ गर्ने र दिन्न भन्ने त त्यो मेरो मनबाट हुनै सक्दैन कि त्यो भयो भने म सङ्गीतको पुजारी नै होइन भन्ने लाग्छ मलाई। मैले त कस्तो लाग्यो भने उहाँको गेटअप देख्दा दुवै कतारतिर हुनुहुन्छ कि, अथवा हाम्रो नेपाली दाजुभाइ उतै काम गर्न जानुभएको छ कि, अथवा तराईको कुनै भेगमा हुनुहुन्छ कि, अथवा इन्डियामा हुनुहुन्छ कि भन्ने लाग्यो मलाई। उहाँको गेटअपमा जसरी उहाँले गाइरहनु भएको थियो, यति राम्रो प्रतिभालाई गीत त दिनुपर्छ यार। मैले मेरो मनले आफैलाई उत्तर भन्थ्यो, किनकि भाइरलको पछि होइन, म राम्रो प्रतिभाको पछि छु, उनको गायकीको पछि छु भनिसकेपछि मैले हुन्छ कन्ट्याक्टमा गरौँ, कसरी हुनसक्छ कन्ट्याक्ट गरौँ भनेर मैले स्वयं कमल भाइलाई पनि मैले आफै कल गरेको हो होइन, ल के हो भनेर।
म अब लगभग लगभग निस्किसकेको मान्छे हो यहाँदेखि। मेरो साथीहरूसँग राजु अर्याल, मोहन खड्का, प्रकाश धमला उहाँहरूसँग सल्लाह गरेर अब म जान्छु भन्ने तयारीमा थिएँ म। अब केही गर्नै सकिएन।
तपाईँ काठमाडौँ छोडेर कि देश छोडेर?
काठमाडौँ छोडेर यो गीत सङ्गीतै छोडेर अब विदेशसम्म जाने उहाँको प्लान।
ए यो त कस्तो हो नि, हुन त अब नाम नलिउँ, कुनै बेला त्यो फिल्म सक्सेस भएन भने म विदेश जान्छु भन्नेका हिरोहरू पनि फिल्म निर्देशकले राम्रो फिल्म, हाम्रो राम्रो गीत सङ्गीत हुँदाखेरि नेपालमै टप लेभलको हिरो भएर बसिरहेको पनि उदाहरण छ होइन।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
तपाईँका दुई गीतले पनि त्यो भविष्य निर्धारण गर्छ,
त्यो गर्छ भनेर त म 100% नभनौँ, तर गर्ने कोसिसमा हामी काम गर्छौँ।
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी, हो दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कममा नेपाली सुगम सङ्गीतका सुप्रसिद्ध सर्जक, गायक, सङ्गीतकार जे भन्दा नि उहाँको परिचय नटुङ्गिने। पछिल्लो समय उहाँका गीत सङ्गीत मात्रै चर्चामा रहेन, उहाँको प्रेम जोडीसँगै वैवाहिक जोडीको पनि चर्चा रह्यो र त्यसपछि अहिले फेरि गीत सङ्गीतको चर्चा त उत्तिकै छ। आज हामीसँग तपाईँले अत्यन्तै रुचाउनु भएका सङ्गीतकार अर्जुन पोख्रेल हुनुहुन्छ। साथमा तपाईँले पछिल्लो समय उत्तिकै मन पराउनु भएका कलाकार अलिफ खान पनि हुनुहुन्छ। अलिफ खानलाई हामीले यति बेला चाहिँ अर्जुन पोख्रेलसँग भेटाउने त्यो जमर्को पुरा गरेका छौँ। उहाँको गीत केही अन्तर्वार्ताहरूमा गाइसकेपछि अर्जुन दाईले उक्त भिडियोहरू सेयर गर्नुभएको थियो र सेयर गरिसकेपछि दाई र हाम्रो कम्युनिकेसन भयो र सोही अनुसार उहाँको कन्भर्सेसनको आधारमा यति बेला चाहिँ अर्जुन दाईकै स्टुडियोमा भेट गराउन ल्याएका छौँ र केही खुसीको कुरा पनि तपाईँहरूलाई अन्तर्वार्ताकै बिचमा सुनाउनेछ। दाई स्वागत छ
धन्यवाद।
र हजुरलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आज दाईकै गीतहरू गाइराखेको दाईलाई नै भेट्दै हुनुहुन्छ है,
हजुर, दाइलाई नै भेट्दैछु, धेरै खुसी लागेको छ।
कति खुसी लागेको छ आज?
सोचेकै थिइनँ दाइसँग यसरी भेट हुन्छ भन्ने कुरा।
जस्तो हिजोको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो दाईले गीत सेयर गर्ने बित्तिकै या दाईको वालमा मैले गाएको आवाज चाहिँ सेयर हुँदा चाहिँ म चाहिँ चकित परेँ भन्नुभएको थियो।
हजुर, मलाई नि साथीहरूले भन्नुभयो, अनि त्यसपछि मैले तुरुन्तै सर्च गरेर हेरेँ दाइको वालमा गएर, अनि त्यसपछि धेरै खुसी लाग्यो। त्यो के भइरहेको छ म आफै सोच्न सकिरहेको थिइनँ त्यति बेला।
तपाईँले चाहिँ के सीमित समयमा आफू यसो देखिउँला मात्र भएको थियो होला, तर यसले अलिकति तपाईँको मुडै चेन्ज गर्दै होइन दाइ?
हजुर हजुर,
अब तपाईँलाई अनेस्टली मन परेरै सेयर गर्नु भएको हो कि या उनको कुनै हुन्छ नि गतिविधिहरूसँग केन्द्रित भएर सेयर गर्नु?
यस्तो छ, पहिला कुरो मन नपरिकन त आफ्नो वालमा त्यसरी चिज राखिन्न, किनकि नबोली नबोली म त अलपत्र पर्छु र बाटो मोडेर गयो तिनवटा उहाँले गाउनुभएको देखेको थिएँ। त्यसरी युट्युबमा जाने हो भने धेरैले गाएर राख्नु भएको छ नि त होइन। म सबैको सेयर गर्थेँ होला होइन। यसको मतलब के हो भने मलाई त्यो सुनिसकेपछि मलाई पनि कसैले ट्याग गरे हो, मलाई ट्याग गरिसकेपछि मैले हेरेँ, हेरिसकेपछि के लाग्यो मलाई भने त्यो फर्स्ट उच्चारण नै, त्यो नबोलीको उच्चारण नै होइन, साँच्चै यस्तो मिठो गाउने मान्छे भन्ने भयो। अनि पहिला सुरुमा मलाई के लाग्यो भने उहाँको गेटअपहरू हेर्दाखेरि चाहिँ सामान्य काम गरेर कहीँ बसिरहेको मान्छे हो कि भन्ने लाग्यो, किनकि प्रतिभा भनेको हुन त अभावमा नै उम्रिन्छ नै होइन, अभावमै धेरै प्रतिभाहरू जन्मेका छन् र हामीहरू नै अभावबाटै नै आएका हौँ। अनि देखिसकेपछि होइन यो मान्छेसँग पक्का पनि क्षमता छ भन्ने लागेर मैले त्यो सेयर गरेँ। ल सेयर गरिसकेपछि चाहिँ मैले किन पनि सेयर गर्छु राम्रो मान्छेलाई भने मलाई खोज्न सजिलो हुन्छ। मैले सेयर गरिसकेपछि मलाई कमेन्टमा आउँछन् र उहाँसँग नजिक भएका कति मान्छेहरूले पनि मलाई सम्पर्क गर्न सक्छन्। त्यो हिसाबले सेयर गरेँ। सेयर गर्दा पनि मलाई चाहिँ अति नै मिठो लाग्यो है भनेर लेखेको छु होइन। मैले अति नै मिठो लाग्यो, मैले सामान्य मिठो छ है मात्र नै लेख्थेँ होला, अति नै मिठो लाग्यो किन लेखिरहेको छु त भने मलाई त्यसले अझै बढी छोको हो। त्यसपछि फेरि त्यो टिकटक हेर्दै जाँदाखेरि मैले म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, त्यो गीत देखेँ। त्यो पनि मेरो आफ्नै सङ्गीत थियो। अनि अरू सर्जकका पनि गीतहरू देख्न थालेँ, देखेँ मैले। त्यसपछि फेरि अर्को के देखेँ भने उहाँको एउटा इन्टरभ्यू उहाँले नबोली के अरे बाटो मोडेर गयो गाउनु भएको रहेछ। त्यो बाटो मोडेर गएको त्यो टेक्निकलाई उहाँले आफै बजाएर पनि हुबहु गाउनु भएको थियो। अनि मलाई के लाग्यो भने म्युजिकको सेन्स पनि यो मान्छेसँग छ र भोइस पनि मिठो छ भने सधैँ मान्छेले यसरी नै गाएर हिँड्ने त होइन, यो मान्छेलाई पनि ओरिजिनल सङ दियो भने उसको पनि एउटा मेरो आफ्नो ओरिजिनलिटी अथवा आफ्नो स्वरको पहिचान हुनसक्छ, उसको गायकीको पहिचान हुनसक्छ भन्ने भइसकेपछि ओरिजिनल गीत दिनको लागि त नयाँ गीत बनाउनु पऱ्यो र गाउन लाउनु पऱ्यो। आजसम्म त जसको गाए पनि कभर जसरी आइरहेछ, त्यो हिसाबले चाहिँ अब यो मौका दिनुपर्छ भन्ने भएपछि मेरो कमेन्टमा आएका सबैलाई मैले ओके म चाँडै नै काम गर्छु। किन म फेरि किन कसरी हतारिन्न भने म हतारेर पछि लागेर गइरहेँ भने म सस्तो लोकप्रियताको पछि लागिरहेको छु कि, किन मेरो यात्रा पनि सङ्गीतमा 20 वर्ष भइसक्यो। 20 वर्षदेखि आजसम्म म सङ्गीतै गरेर टिकिरहेको छु र आम श्रोता दर्शकले मेरा गीत सङ्गीत रुचाइरहनु भएको छ भने म त्यसरी दौडिन हत्ते दौडिन पनि राम्रो देखिँदैन। तर म दौडिन पनि राम्रो देखिँदैन, तर दौडिन पनि पर्छ भन्ने पनि किन लाग्थ्यो भने यति राम्रो प्रतिभालाई गीत त दिनुपर्छ यार, मैले मेरो मनले आफैलाई उत्तर भन्थ्यो, किनकि भाइरलको पछि होइन, म राम्रो प्रतिभाको पछि छु, उनको गायकीको पछि छु भनिसकेपछि मैले हुन्छ कन्ट्याक्टमा गरौँ, कसरी हुनसक्छ कन्ट्याक्ट गरौँ भनेर मैले स्वयं कमल भाइलाई पनि मैले आफै कल गरेको हो होइन, ल के हो भनेर। र विधानजीलाई पनि मैले ल मान्छे विधानजी चाहिँ त्यहाँ कमेन्टमा अलिक बढी एक्टिभ हुनुहुन्थ्यो होला भने ओके उहाँ कहाँ हुनुहुन्छ उहाँलाई खोज्नुहोस्, किनकि मलाई लागेन उहाँ काठमाडौँ हुनुहुन्छ। मलाई त कस्तो लाग्यो भने उहाँको गेटअप देख्दा दुवै कतारतिर हुनुहुन्छ कि अथवा हाम्रो नेपाली दाजुभाइ उतै काम गर्न जानु भएको छ कि अथवा तराईको कुनै भेगमा हुनुहुन्छ कि अथवा इन्डियामा हुनुहुन्छ कि भन्ने लाग्यो मलाई उहाँको गेटअपमा जसरी उहाँले गाइरहनु भएको थियो त्यो देख्दाखेरि। अनि विधानजीले पनि कुरा गर्न थाल्नुभयो, तपाईँहरूसँग मेरो पनि आफ्नै कुरा हुन थाल्यो र आज भेट भयो। यसको मतलब के हो भने मैले कसरी बुझ्छु भने म आफूलाई सधैँ म नयाँ नै सम्झिन्छु होइन। मैले भोलि सिर्जना गर्ने गीत मैले नयाँ भएरै आउने हो, नयाँ भएरै स्ट्रगल गर्ने हो, त्यो भएपछि नै लामो समयसम्म रहन सकिन्छ। र
अब दाइ मैले अझै कुरा काटेँ, जस्तो उहाँको तपाईँलाई आवाजले नै छोयो, तपाईँको उहाँको हुबाहुले पनि छोयो, जस्तो उहाँमा तपाईँको सिर्जना चाहिँ गाउन सक्ने पनि त खुबी हुन्छ नि त। त्यहाँ अब हार्मोनियममा गएको जस्तो त भोलि स्टुडियो नहोला, भोलि फेरि यति मेरो गीतलाई न्याय देला कि नदेला भन्ने त चिन्ता त थियो होला।
त्यो पक्का पनि त्यो चाहिँ मैले के हुन्छ भने उहाँलाई अब स्टुडियोमा अब प्रायः हार्मोनियम बजाएर गाइरहने मान्छेलाई गिटार कर्डमा अथवा एउटा ट्र्याकमा गाउन चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। तर उहाँको नेचर सबै मैले त्यो बुझिसकेको त छैन, अब म फेमिलियर हुन्छु। तैपनि यतिको गाउने मान्छेलाई मैले ट्र्याक बनाएर प्र्याक्टिस गराउँदा म राम्रो गाउने बनाउन सक्छु भन्ने चाहिँ मसँग कन्फिडेन्स छ। किन पनि छ भने म एउटा सङ्गीतको विद्यार्थी पनि हुँ र विगत 15 वर्षदेखि म सङ्गीत पढाउँछु पनि। त्यो भएर धेरै विद्यार्थीको भोकलसँग चाहिँ खेल्दै खेल्दै म यहाँसम्म आइपुगेको हिसाबले पनि उहाँको भोकल सुनिसकेपछि चाहिँ यतिको भोकललाई अब अझै यतिको बनाउन सकिन्छ माझ्दाखेरि भन्ने चाहिँ मलाई एउटा विश्वास छ।
उनी एक आइडल हुन् दाइ?
यसलाई चाहिँ यसरी लियौँ, किनकि हामीले विभिन्न किसिमका आइडल हेरेका छौँ, हरेक मान्छेको आफ्नै किसिमका पन हुन्छन्। तपाईँलाई म एउटा उदाहरण पेस गरौँ। काट्ने काम खुकुरीले नि गर्छ, कचियाले नि गर्छ, तरबारले नि गर्छ, तर ठाउँ फरक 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 ठाउँमा हुन्छ। त्यस्तै गाउने काम हो होइन, उहाँको गाउने काम हो। कसैले लोकगीत गाउँछन्, कसैले शास्त्रीय बेसमा गाउलान्, कसैले रोमान्टिक नम्बर गाइरह होलान् होइन। त्यही भएर उहाँको पनि एक टाइपमा चाहिँ उहाँ पर्फेक्ट सिङ्गर हो।
ओके, अब तपाईँले दाइ यहीँ भइसकेपछि त दाइको केही गीतहरू गाउनु पऱ्यो र त्यसपछि आज अझै दर्शकहरूलाई केही कुराहरू खुलाउनेछौँ अन्तर्वार्ताकै क्रममा। तपाईँले यति बेला बाटो मोडेरै गयो पनि राम्रो गाउनु भएको छ, त्योभन्दा अगाडि म त अलपत्र पर्छु, यो चाहिँ गाइदिनु पहिला।
हस्
म त अलपत्रै पर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
Thank you.
अब तपाईँले अर्को मिठो गाउनुभएको गीत पनि थियो, बाटो मोडेर गयो,
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ।
Thank you so much.
कस्तो मिठो गाउनुहुन्छ है।
के हुन्छ भने यो भोइसमा एउटा नाद ब्रह्म भन्ने हुन्छ कि, नाद ब्रह्म चाहिँ यति मिठास हुन्छ, त्यो मिठासपन चाहिँ नाद ब्रह्म स्ट्रङ छ क्या उहाँको। अनि अर्को कन्फिडेन्स चाहिँ के हो भने उहाँले जब आफूले हार्मोनियम बजाउनुहुन्छ, उहाँको औँला चाहिँ जब त्यो उसमा फ्रेटमा पर्छ, परिसकेपछि चाहिँ त्यो पर्दाहरूमा चाहिँ जसरी पर्दा बज्छ त्यसरी उहाँ त्योभित्र फिल गरेर डुब्नु हुँदो रहेछ क्या। त्यो भएपछि आम श्रोता दर्शकलाई चाहिँ जब उहाँले बजाएर गाउनुहुन्छ त्यो चिजले अझै बढी छोएको छ।
कमै कलाकार जस्तो मैले दाइलाई अघि क्यामेराभन्दा बाहिर पनि भनेको, मैले अन्तर्वार्ता लिने क्रममा पनि कतिपय अलिकति भर्खर आवाज ननिखारिएका बल्ल बल्ल आएका कलाकारहरू हुनुभयो होला, कतिपय एकदमै आवाज भएका तर केही प्रतिभामा अलिकति पूर्णता नभएका कलाकारहरू पनि आयो होला, तर उहाँको अन्तर्वार्तामा पनि यति राम्रा कमेन्टहरू, सायद मैले अन्तर्वार्ताकै क्रममा पहिलोचोटि त्यति धेरै कमेन्ट उहाँको लागि पाएँ कि यति के अरे कलाकारको कलाप्रतिको पनि सम्मान हुँदो रहेछ है।
त्यो पक्का पनि हुन्छ, किनकि मलाई हिजोको मेरो स्ट्रगलदेखि नै मलाई के थाहा छ भने मैले सामान्य ब्यानरमा म्युजिकमा काम गर्दा पनि भले बाटो मोडेरको कुरा गर्नु पर्दाखेरि त्यतिखेर राजु गिरीजी निर्देशक, यसको बिन्दास एकको गीत हो यो। अनि राजुजीले त्यो काम गर्दाखेरि पनि राजुजीलाई अथवा निर्देशकको हिसाबले खासै राम्रो मानिन्थेन, तर त्यो गीत त्यो वर्षको सर्वाधिक सफल गीत भयो र यसबाट मैले सङ्गीतकारकै, चलचित्र सङ्गीतकारकै 4वटा अवार्ड जितेको छु। भन्न लागेको के छ भने आम श्रोता दर्शकहरूले चाहिँ रुचाउने त्यो मान्छे धनी छ, गरिब छ अथवा राम्रो लगाएर हिँड्छ होइन, त्यो मान्छेको सिर्जना कस्तो छ पक्का पनि त्यही हो। त्यो र नेपाली गीत सङ्गीत प्रेमी श्रोताहरू पनि सबै पाठा हुनुहुन्छ, सबैले बुझ्नु भएको छ। उहाँहरूलाई मनमा छोयो तब त कमेन्ट गर्नुभयो, यदि मनमा छथेन भने त त्यो कमेन्ट आउँथेन, त्यति पोजिटिभ कमेन्ट आउँथेन नि त। त्यही भएर हामीले सधैँ श्रोता दर्शकहरूलाई भगवान् किन मानिरहेछौँ त भने उहाँहरूले सही डिसिजन गर्नुहुन्छ क्या।
तपाईँ त्यति फुर्सदिलो त हुनुहुन्न, मैले भन्न खोजेँ अन्तर्वार्ता हेर्ने, काहीँ कसको टिप्पणी हुन्छ के छ भनेर हेर्ने त्यो तपाईँको समय छैन, किनभने बरु त्यो 5 मिनट समय त्यसरी बढी भयो भने पनि तपाईँले सङ्गीतमै खर्च गर्नुहुन्छ जस्तो लाग्छ। यो समयमा पनि यति धेरै दर्शकको माया पाइरहँदाखेरि यस्ता नवपुस्ताहरू आउँदै गर्दा नवपुस्ताहरूको त्यो खोजी भइरहेको हुन्छ नि त, कहिले आइडलहरूबाट खोजी भइरहेको हुन्छ, कहिले चाहिँ यसरी नै मिडियाकर्मीहरूले खोजिरहनुहुन्छ। यस्ता कुराहरूलाई तपाईँलाई नै इनबक्समा कतिको आउँछ? तपाईँकै गीत गाएका त धेरै हुनुहुन्छ होला नि।
यस्तो छ, त्यसरी पनि आउनुहुन्छ, धेरै मान्छे त्यसरी पनि आउनुहुन्छ होइन। इनबक्समा आएर पनि हामीले गाउन लिएर आएका धेरै भाइ बहिनीहरू हुनुहुन्छ होइन, र अहिले स्ट्रगल गरिरहेका भाइ बहिनीहरू पनि इनबक्समा आउनुभएका कति छन्। तर के चाहिँ छ भने इनबक्समा आउँदाखेरि चाहिँ सामान्य घरमा बसेर गाएर पठाइरहनुहुन्छ, कति चिजहरू उहाँहरूको क्षमता हुँदा पनि राम्रो गाएर पठाउनु हुँदैन। जस्तै उहाँको केसमा चाहिँ किन यो फरक भयो भने, हुन त इन्टरभ्यू त्यति धेरै चाहिँ हेर्दिनँ, तर राम्रो छ है उसको गीत राम्रो छ भनेपछि त मलाई पनि मान्छेले त ट्याग गर्छन् नि, त्यतिखेर म हेर्न बाध्य हुन्छु। पुरै हेरिनँ होला, तर उनको प्रतिभा के हो भनेर त पक्का पनि मैले हेर्छु। र म आफू स्वयंलाई पनि इनबक्समा धेरै गीत गाएर र धेरै गीतकारले पनि गीत लेखेर पठाउनुहुन्छ र नेपालभित्र र नेपाल बाहिर बसेका केही गीतकारहरू जसले कस्तो छ भनेर गीत पठाउँदाखेरि म आफूले खर्च गरेर रेकर्ड गरिरहेको पनि गीतहरू छन् क्या। यसको मतलब के भने राम्रो चिज छ भने म गीतकारको पनि लिन्छु अथवा अन्य गीतकारलाई पनि मौका पनि दिन्छु, एक किसिमको मौका पनि हो। उहाँहरूसँग आफूलाई गीत अडियो र भिडियो बनाउने पैसा नहुन सक्छ र गायक गायिकालाई पनि त्यो मौका मैले दिइरहेको छु र मलाई आउनुहुन्छ त्यसरी पनि।
अब म केन्द्रमा जान्छु, अझ यो कुराको निचोडमा जान्छु। आज अलिफजीको चाहिँ भविष्य चम्किँदैछ। उहाँको पहिलो गीतहरू के के आयो थाहा छैन, तर उहाँलाई दर्शकहरूले चिन्न थालिसके पश्चातको पहिलो गीत तपाईँकै रेकर्ड हुँदैछ। यो दर्शकहरूलाई जानकारी गराउँ। सुगम सङ्गीतकै र अझ भन्नुपर्दा शास्त्रीय गीत र एउटा लोक प्याटर्नकै लोक आधुनिक गीत दुईवटा गीत रेकर्ड हुँदैछ। यो अवसर तपाईँले दिँदै हुनुहुन्छ।
मैले चाहिँ जस्तै के छ भने जब मैले गीत रेकर्ड गरिसकेपछि चाहिँ अलिफ भाइको पनि एउटा टर्निङ पोइन्ट होस् कि मैले त्यसमा, मैले नभनौँ डिभाइन म्युजिक भनौँ, हुन त डिभाइन म्युजिक मेरै म्युजिक हो। The divine म्युजिकले चाहिँ एउटा अडियो र भिडियोमा लगानी गरेर रिलिज गर्दाखेरि चाहिँ त्यो गीत रिलिज मात्र नहोस्, त्यो गीत सफल होस्, श्रोता दर्शकले रुचाउनुहोस् र अलिफ भाइको यात्रा, उहाँको पनि लामो यात्रा स्ट्रगल रहेछ म्युजिकमा, त्यो हामीलाई थाहा थिएन, हामीले देखेनौँ न। योभन्दा अगाडि अलिफ भाइले कहिले गाएर त्यो मलाई गीत पठाउनु भयो, पहिला पठाउनु भएको भए पनि थाहा हुन्थ्यो होला, कहिले पठाउनु भएन र कहिल्यै मेरो अफिसमा अथवा स्टुडियोमा पनि होला मैले कहिले भेटिनँ र कसैले पनि अलिफ भाइ राम्रो गाउनुहुन्छ सुन्नुहोस् त सर भनेर कसैले पनि पठाएको थिएन होइन। मैले देखिसकेपछि चाहिँ होइन, मेरो कारणले अथवा मैले केही गर्दाखेरि कोही मान्छेको भविष्य पनि बन्न सक्छ भन्ने होइन, मैले किन काम नगर्ने, अनि त्यो मेरो आत्मसन्तुष्टि पनि हो। र यसरी नयाँ प्रतिभाहरूलाई हामीले लिएर आउँदै गइयो भने एउटा मात्र राम्रो प्रतिभा आयो भने म्युजिकमा धेरै उथलपुथल हुनसक्छ। त्यो भएपछि सकेसम्म अब अलिफ भाइको स्वरलाई चाहिँ जोगाउँदै र कमी कमजोरीलाई हटाउँदै लिएर आउनुपर्ने हो। र मैले दुईवटा गीतको प्लानिङ गरिरहेको छु, मैले तपाईँले नै अहिले भन्नुभयो, दुईवटा गीतको चाहिँ अडियो काम गर्छौँ, भिडियोको काम गर्छौँ र त्यसलाई हामी प्लानिङ गरेर एक हप्ता 10 दिन अथवा कति समय हुन्छ हामी नै सल्लाह गरेर चाहिँ रिलिज गर्छौँ। र त्यसपछि अलिफ भाइको यात्रालाई एक खुड्किलो भए पनि त्यसले पक्का पनि माथि उचाल्छ होला भन्ने मेरो विश्वास छ।
जस्तो उहाँलाई यति धेरै फोन आएको छ कलाकारहरूको पनि, अन्य अग्रज नवपुस्ता सबै सर्जकहरूको पनि, जस्तो उहाँले पनि सिलेक्टेड कामहरू भन्दा पनि यसलाई निरन्तरता दिने बाटोहरू पनि अब त्यसपछि खुल्छ होला जुन तपाईँको गीत आइसकेपछि होइन।
त्यो चाहिँ अब किन भाइमा पनि एउटा निर्भर रहन्छ त्यो होइन, कसरी आफूलाई चलाउने र आफूलाई कसरी कुन वेमा लाने भन्ने चाहिँ स्वयं उहाँसँग रहन्छ त्यो चाहिँ। अब मबाट चाहिँ फेरि कुनै कलाकारहरूलाई अथवा गायक गायिका भनौँ गीतकार हरेक मान्छेलाई हाम्रो डिभाइन म्युजिकको कुनै बन्धन हुनेवाला छैन, हामी बन्धनमा राख्दैनौँ। किन कलाकारलाई बन्धनमा राखेर म काम गर्दिनँ, म स्वयं एउटा कलाकार भएको हिसाबले म आफूले हिजो भोगेँ होला त्यो अरूलाई म भोग्न दिन्न। तर के चाहिँ हो भने सुरुवातमा चाहिँ अलिफ भाइको लेभल योसम्म गाउन सक्छन् है भन्ने एउटा लेभलको गीत चाहिँ बनाउँछु भन्ने हो। अब त्यसपछि अलिफ भाइले कसको गीत गाउनुहुन्छ कसरी जानुहुन्छ त्यो उहाँको कुरा हो। तर म आफूले चाहिँ के भन्छु भने उहाँको प्रतिभा राम्रो छ, राम्रो प्रतिभा हो उहाँले आफूलाई र सही सल्लाहलाई मनन गर्दै अगाडि बढ्नु भयो भने चाहिँ लामो रेसको घोडा चाहिँ उहाँ हो, पक्का पनि हो।
अब अलिफजी, तपाईँ जुन व्यक्तिलाई भेट्दै हुनुहुन्छ यो समयको नम्बर 1 सङ्गीतकारको रूपमा चिन्नु भएको, नेपाली चलचित्रमा पनि उहाँको यति बेला जति गीतहरू जान्छन् सबै ब्लकबस्टरमै छ। जतिहरू अवार्ड नेपालमा आउँछ त्यो अवार्डको एउटा अवार्ड सायद अर्जुन पोख्रेललाई दिएन भने अवार्डै खल्लो हुन्छ भन्ने नै अवार्ड गर्नेहरूले पनि भनिसकेका छन्। त्यस्तो व्यक्तिलाई तपाईँले भेट्दै हुँदा, भेट्ने क्रममै रहँदा त्यो के सोच्नु भएको थियो थाहा छैन, तर भेट्दै गर्दा तपाईँले के महसुस गर्नुभयो?
सबैभन्दा पहिलो कुरा त खुसीकै कुरा भनौँ होइन, मेरो लागि मैले यो नसोचेकै कुरा हो, जुन अहिले सपना जस्तो पनि लाग्दैछ।
आज दिन प्रतिदिन यति चलेका कलाकारहरूको साथमा हुनुहुन्छ,
हजुर हजुर हजुर। के अरे अझै पनि मैले दाइसँग म बसिरहेको छु भने मलाई अझै त्यति साँच्चै हो भन्ने फिल अझै होइन, चिमटिराखेँ मैले।
चिमट पनि
तपाईँहरू कुरा गर्दा म चिमटिराखेको छु यता।
त्यस्तो हुँदो रहेछ है कहिलेकाहीँ कल्पनाविहीन।
हजुर हजुर
तपाईँ काठमाडौँ छोडेर गाउँ जाँदै गरेको व्यक्ति
हजुर। म अब लगभग लगभग निस्किसकेको मान्छे हो यहाँदेखि। मेरो साथीहरूसँग राजु अर्याल, मोहन खड्का, प्रकाश धमला, उहाँहरूसँग सल्लाह गरेर अब म जान्छु भन्ने तयारीमा थिएँ म। अब केही गर्नै सकिएन।
तपाईँ काठमाडौँ छोडेर कि देश छोडेर?
काठमाडौँ छोडेर यो गीत सङ्गीतै छोडेर अब विदेशसम्म जाने उहाँको प्लान दाइ।
ए यो त कस्तो हो नि, हुन त अब नाम नलिउँ, कुनै बेला त्यो फिल्म सक्सेस भएन भने म विदेश जान्छु भन्नेका हिरोहरू पनि फिल्म निर्देशकले राम्रो फिल्म, हाम्रो राम्रो गीत सङ्गीत हुँदाखेरि नेपालमै टप लेभलको हिरो भएर बसिरहेको पनि उदाहरण छ होइन। त्यो कतिखेर मान्छेको लाइफ भने नि जीवन त नसोचेको किसिमले अगाडि बढ्छ भने जस्तो। अब एक किसिमले चाहिँ दुःख पनि लाग्यो मलाई होइन तपाईँको कुरा सुन्दा, किनकि यति राम्रो प्रतिभाहरू पलायन भइरहेछन्। आज त मैले आज उहाँलाई भेटेर हामीले राखिरहेछौँ, अन्य सयौँ प्रतिभा पनि होलान्, हजारौँ होलान् होइन, विदेशिरहेछन्। सबैलाई नै गर्न त सकिँदैन। म दिनेश डिसी दाईको एउटा यहाँ दिनौँ हजारौँ माछा समुद्रको छालले बाहिर किनारमा ल्याउँछ, तपाईँले दुईवटा माछालाई फाल्नुहुन्छ, त्यसले के फरक पर्यो? अरू त हजारौँ मरिरहेछ नि त। त्यही भएर यो नगर्नुहोस्, यो काम छैन। त्यो मान्छेले उत्तर दिएछ क्या मुस्कुराउँदै, हो हजारौँ माछा मर्छ मलाई थाहा छ, मर्नेलाई त फरक परेन, तर मैले जसलाई बचाएँ नि त्यसलाई त पक्का पनि फरक पर्यो भन्नुभएको थियो।
म बाँचेँ भनेर गर्व गऱ्यो
जसलाई बचाइयो नि ऊ त बच्यो नि त, हजारौँ मरिरहेछ होला। कि एउटा मान्छेले सबैलाई बचाउन त नसक्ला, म पनि त्यस्तो मान्छे होइन कि म सबैलाई बचाउन सक्छु, अथवा म पनि त्यो भगवान् होइन सबैको मलममा घाउमा मलम लाउन सक्छु। तर मेरो साइडबाट कि तपाईँ जान लागिरहेको मान्छेको जिन्दगीलाई, उताको पाटोलाई, यात्रालाई रोकेर म्युजिकमा यदि मैले तपाईँलाई इस्टाब्लिस गराउन सकेँ भने चाहिँ जीवनको यो मेरो एकदम ठुलो आत्मसन्तुष्टि हुन्छ। किन हुन्छ भने यो इतिहास हो कि जान लागिरहेको मान्छे त्यो गीत गाइसकेपछि आफ्नो करियर चाहिँ म्युजिकमा बनायो र सङ्गीतमा नै एउटा राम्रो प्रतिभा, सङ्गीतले नै एउटा राम्रो प्रतिभा पायो भन्नु भनेको यो पनि ठुला ठुला कम्पिटिसनबाट राम्रो प्रतिभा छाने जस्तै एउटा प्रतिभा लिएर आएको जस्तो हुन्छ। कि मलाई यो चाहिँ के पनि लाग्यो भने मेरो लागि मौका पनि हो, चुनौती पनि हो, मेरो लागि दुःखको कुरा पनि हो र मेरो लागि यो सुखको कुरा पनि हो जस्तो लाग्छ।
यो कतिपयले मिडियालाई हेर्ने दृष्टिकोण अलिकति गलत पनि भएको छ पछिल्लो समय। हुन त मिडियाहरूको भूमिका पनि काहीँ अलिकति गलत तरिकाले प्रयोग भएर पनि होला। यसरी नयाँ प्रतिभा आउँदाखेरि या नयाँ प्रतिभाको मिडियाले पनि खोजी गर्दाखेरि त एक खालको मिडियाको पनि त राम्रै भूमिका हुँदो रहेछ भन्ने हुन्छ कि हुन्न?
पक्का पनि हुन्छ। मैले तपाईँलाई अहिले भनेँ नि, जस्तै एउटा ठुलो सिङ्गिङ कम्पिटिसनले गरेर पनि त प्रतिभा लिएर आउँछ भने तपाईँहरूले काहीँ बसिरहेको प्रतिभालाई यसरी लिएर आएर देखाइदिनु भएको छ नि, यो त त्यही लेभलको तपाईँहरूले काम गर्नुभएको छ। फरक के हो भने त्यस्तो स्टेज थिएन होला, धेरै सामु कम्पिटिसन गरेर आइएको थिएन होला, तर थोरैमा कम्पिटिसन गरे पनि कहिलेकाहीँ के हुन्छ भने एक्लो बृहस्पति पनि त हुनसक्छ नि, उहाँ एक्लै कम्पिटिसन गरेर एक्लै देखिँदा पनि हजारौँभन्दा राम्रो हुनसक्छ नि त। त्यही भएर तपाईँहरूले जे ल्याउनु भएको छ म चाहिँ आभारी छु, किनकि यस्ता प्रतिभालाई जसले लिएर आउँछ त्यो चाहिँ मैले भनिहालेँ, हामी धन्यवाद दिनुपर्छ। किन धन्यवाद दिनुपर्छ हामीले भने हामी नयाँ प्रतिभाहरूलाई खोज्दै नेपालका कुना कुना, गाउँ गाउँ अथवा पहाड तराई हामी पुग्न सक्दैनौँ, किन हामी सङ्गीत नै गरिरहन्छौँ। हाम्रो नजरमा जसले पारिदिन्छ त्यो मान्छे पनि त्यो प्रतिभाको लागि सबैभन्दा ठुलो मान्छे हो, किनकि उसले पुलको काम गरेको छ, बाटो देखाउने काम गरेको छ र मौका दिने ठाउँसम्म डोराएर लैदिएको छ क्या। त्यो हिसाबले म त उहाँलाई तपाईँले लिएर आउनुभयो, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र आभारी दिन्छु। भोलिको दिनमा उहाँ एउटा सफल गायक हुँदाखेरि हामी यसरी नै बसेर कुरा गर्दाखेरि यसको मिठास अर्कै हुनेछ।
अवश्य। अब तपाईँको केही गीत, दाइकै गीत मात्र आज जान्छ, दाइकै गीतहरू गाउन त्यो अनुमति पनि पाउनु भएको छ।
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। हो दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
Thank you so much.
दाइ यो कति तपाईँले अघि नयाँ गीत पनि प्र्याक्टिस गराउनु भयो, हामीले अफ the record त्यो गीतहरू सुन्यौँ। तपाईँले जति सुनाउनु भयो उनले ठ्याक ठ्याक टिपे है।
मैले त्यो नयाँ गीत प्र्याक्टिस गराउनुको कारणै के हो भने उहाँसँग कतिको पिकअप पावर के छ, उहाँको टाइमिङ के हो, किनकि आज त उहाँले आफै बजाएर फ्रिली गाइरहनु भएको थियो, त्यो चिज चेक गरेँ हो मैले त्यतिखेर। नयाँ मैले गर्दाखेरि पनि किनकि मलाई चाहिँ कन्फिडेन्स के थियो, मसँग त आफ्नो मेलोडी भयो, लिरिक्स भयो, तर नयाँ उहाँलाई त नयाँ थियो नि त, त्यही पनि उहाँले मसँग तुरुन्तै फलो गर्न सक्नुभयो। यसको मतलब के भने उहाँले नयाँ मेलोडीलाई तुरुन्तै क्याच गर्न सक्नुहुन्छ, त्यो एउटा सिङ्गरमा हुनुपर्ने गुण हो। र अर्को चाहिँ के छ भने शब्दअनुसार फिल गर्न सक्नुहुन्छ, त्यो एकदम राम्रो कुरा हो।
कतै बेसुरा होला कि भन्ने चिन्ता छ कि छैन उहाँको?
यस्तो छ अहिले चाहिँ के छ भने बेसुरा भन्ने चाहिँ के छ भने कस्तो चिजलाई बेसुरा भन्ने भन्ने, कति पर्सेन्ट बेसुरालाई बेसुरा भन्ने भन्ने भयो। उहाँ अहिले गाइरहँदाखेरि उहाँ एकदम सुरमा र एकदम फिल्ममा गाउनुहुन्छ। उहाँको खिड्का जुन किसिमले अहिले खिड्का हाल्नु भएको छ नबोलीमा, त्यो खिड्का लिने स्टाइल, त्यो नोटको जब कर्ण लिनुहुन्छ त्यो चिज साह्रै पर्फेक्ट लिइरहनु भएको छ। अब यत्तिको आवाजलाई चाहिँ अब हुन त पछिल्लो समयमा के भने ट्युनिङ भनेको चाहिँ के छ भने मान्छेले ट्युनरलाई नराम्रो मान्छन्। त्यो ट्युनरलाई किन नराम्रो मान्नु भएन भने नेपालको सिङ्गरलाई बनाएको ट्युनर होइन नि त, त्यो ट्युनर हामीले बनाएन, विश्वकै टप लेभलको सिङ्गरलाई पनि आवश्यक परेर अझै मिठो बनाउन सकिन्छ भनेर बनायो। रिभर्ब किन बनाइयो, डिले किन बनाइयो, ट्युनर किन बनाइयो, यसको मतलब राम्रो हुनलाई हो। अब उहाँको आवाज चाहिँ अहिले पनि एकदम सुरमा छ, धेरै हदसम्म सुरमा छ र मिठो गाउनु भएको छ। पछि हामीले फिनिसिङ गर्दा त योभन्दा अझै धेरै मिठो हुन्छ भन्ने लाग्छ। उही अफ the record हो।
अब त रेकर्ड हो यो आवाज होइन?
तर एउटा कुरामा मात्रै अलिअलि म के चाहिँ डाउट हो भने कहिलेकाहीँ बजाएर गाइरहने मान्छेलाई ट्र्याकमा गाउँदा सुरुमा अलिक गाह्रो हुन्छ, त्यो भएर त्यसको लागि मैले र स्वयं गायकले चाहिँ अलि बढी मेहनत गर्नुपर्ने चाहिँ पक्का पनि हुन्छ।
तपाईँले धेरैको भविष्य बनाइदिनु भएको छ आज होइन? धेरै कलाकारलाई व्यस्त पनि बनाउनु भएको छ, धेरै कलाकारहरू तपाईँको कारण स्टेज पनि चढ्नु भएको छ। अब कतिपयले आफ्नो चाहिँ लेलान् नलेलान् तपाईँको कारण भनेर लेलान् नलेलान्, तर तपाईँको सिर्जनाले आज 80% अहिले चलेका, यो अहिलेको यो पिँढीमा चलेका 80% कलाकार व्यस्त छन्। उनको कतिको त्यो तपाईँले देख्नु भएको छ, भोलि व्यस्त हुने सम्भावना कतिको देख्नु भएको छ? किनकि तपाईँबाट ठोकिन आउनु भएको छ।
पहिला कुरो त मसँग नठोकिँदा पनि यतिको राम्रो प्रतिभा व्यस्त हुन्छ नै, हुनुपर्छ, हामी त्यो मान्यता राख्छौँ र हामीले चिने जानेको ठाउँमा पनि ल है यति राम्रो मान्छेलाई चाहिँ गर्नुपर्छ है भनेर हामी पनि पहल गर्छौँ। र अब मसँग आइसकेपछि मैले अहिले तपाईँलाई भने यो एउटा मौका पनि छ, मलाई एउटा च्यालेन्ज पनि हो होइन। उहाँलाई व्यस्त बनाउने र हिट बनाउनु पनि आवश्यकता छ, किन राम्रो मान्छेलाई जसरी पनि चलाउनुपर्छ। मैले बुझ्दा चाहिँ उहाँ राम्रै व्यस्त हुनुहुन्छ र उहाँले आफ्नो जिन्दगी फर्केर हेर्दाखेरि ओहो मेरो सङ्गीतमा त यस्तो लेख्या रहेछ भनेर उहाँ आफैले आफैलाई दुःखको दिन सम्झिँदा, आज मलाई हिजोको मेरो स्ट्रगल दुःख दिन सम्झिँदा खुसी लाग्छ, किनकि जब सफलता पाउँछ मान्छेले त्यतिखेर दुःख मिठो हुन्छ क्या। त्यही भएर हिजो कथा बन्छ, त्यो कथा उहाँलाई सम्झिँदा पक्का पनि उहाँलाई आत्मसन्तुष्टि हुन्छ र मजा आउँछ, उहाँ व्यस्त पक्का पनि हुनुहुन्छ।
दुःख कथा बन्छ भोलि स्टेजमा देखिने कलाकारको रूपमा तपाईँका दुई गीतले पनि त्यो भविष्य निर्धारण गर्छ होइन?
त्यो गर्छ भनेर त म 100% नभनौँ, तर गर्ने कोसिसमा हामी काम गर्छौँ।
ओके, अब यो जस्तो पारिश्रमिकको कुराहरू पनि आउँछ नि, अब नयाँ कलाकार सिधैमा गाउन दिउँ भन्ने तपाईँको धारणा छ कि होइन? नयाँ कलाकार भए पनि उनमा प्रतिभा छ, उनलाई चाहिँ पारिश्रमिक केही दिएर यो क्षेत्रमा प्रवेश गराउँ भन्ने छ?
यो चाहिँ राम्रो प्रश्न राख्नुभयो। मैले कुनै पनि सिङ्गरलाई आजसम्म फ्रीमा गाउन लगाएको छैन, कुनै पनि सिङ्गरलाई। लकडाउनमा हामी एकदमै घरमा थुनेर बस्दा पनि के चाहिँ गर्न सकिन्छ त भनेपछि सर जसरी हुन्छ गीत गरौँ भनेर सबै आएको थियो, तैपनि मैले कसैलाई खाली हात गरिनँ त्यो बेला पनि। र अहिलेको मैले अहिले सुरुमा पनि भनेको छु, मैले खाली हात गर्दिनँ भाइ, अलिफजीलाई मैले भने खाली हात गर्दिनँ, तपाईँको प्रतिभालाई कदर गरेर मेरो साइडबाट मैले के कति सक्छु म तपाईँलाई पे गर्छु, किनकि तपाईँलाई मैले खाली हात गरेँ भने तपाईँप्रतिको अपमान हो त्यो। होला मेरो गीतले तपाईँलाई प्लस गर्ला, भोलि तपाईँले स्टेजमा गाएर करोडौँ कमाउनु होला, त तपाईँको पाटोमा छ त्यो, त्यो अर्को चिज छ। तर आज तपाईँ आउँदै गरेको मान्छेलाई चाहिँ मैले तपाईँलाई केही पे गरेर गाउन लाएँ भने तपाईँलाई आफ्नोप्रतिको सम्मान पनि फिल हुन्छ र मेरो संस्कार पनि त्यो हो। मैले कोरस गाउने भाइ बहिनीहरूलाई त बोलाएपछि, मेरै स्टुडेन्टलाई त बोलाएर म स्वयं पैसा दिएर गाउन लाउँछु भने होइन, जसको स्वर राम्रो छ भनेर म दुईवटा गीतमा कस्तै नभए पनि दुईवटा गीतमा 8-10 लाख लगानी हुन्छ अडियो भिडियो गर्दा भने तपाईँहरूलाई थाहा छ। त्यति लगानी गर्न लागिरहेको छु भने उहाँलाई चाहिँ दिने पारिश्रमिकमा मैले कन्जुसाइ गर्ने र दिन्न भन्ने त त्यो मेरो मनबाट हुनै सक्दैन, कि त्यो भयो भने म सङ्गीतको पुजारी नै होइन भन्ने लाग्छ मलाई।
एउटा सर्जकले अर्को एउटा नवकलाकारलाई या आगन्तुक कलाकारलाई गर्ने एउटा सम्मान होला दाइ।
पक्का पनि त्यो म किन गर्छु भने जस्तै काठमाडौँबाट फर्किन लाउनु भएको रहेछ, विदेश जाने तयारी गर्नुभएको रहेछ, सबैसँग बिदा मागिसक्नु भएको रहेछ, मेरो गीत गाएर भोलि कमाउनु होला, त्यो 2 महिनापछि होला क्या, 6 महिनापछि होला क्या, तर आज त बाँच्न त गाह्रो छ नि त, कि सबैतिर गाउँदै हिँड्नु पऱ्यो पैसा ज्याज्याब लिएर, भने त अहिले पनि त खानालाई प्रब्लम हुनसक्छ नि त। त्यो भएपछि त्यो बेलासम्म त अड्ने वातावरण त बनाउनु पऱ्यो। त्यो भएपछि त्यो विवेक मैले पुऱ्याउनुपर्छ भन्ने छ र हाम्रो डिभाइन म्युजिकले त्यो गर्छ नै। मैले भनिहालेँ, हामीले एकदमै उहाँभन्दा नि कमजोर अवस्थामा भएको मान्छेलाई केही नलिकन 100% उता दिएर त हामीले काम गर्दैछौँ भने यो त उहाँ त सकुशल हुनुहुन्छ होइन। त्यो हिसाबले पनि उहाँलाई सहज कसरी हुन्छ त्यो हामी गर्छौँ र तपाईँहरूसँगै छलफल गरेर गर्छौँ मैले।
ओके, स्योर। कति खुसी हुनुहुन्छ किनकि तपाईँको जीवनको सायद अरू गीत कतिवटा गाउनुभयो थाहा छैन, तर पारिश्रमिकको पहिलो यात्रा हुँदैछ होइन?
हजुर,
पहिलो पारिश्रमिक पाउने गीत हो।
पहिलो पारिश्रमिक पाउने गीत पनि र मेरो जिन्दगीको एउटा बाटो पनि एउटा भनौँ न, मेरो जिन्दगी हजुर बाटो खोल्ने नै फर्स्ट काम र सर नै हो।
बाटो खोल्ने। आज त मोहनजीलाई, राजुजीलाई एकदमै मिस गर्नुभयो होला यो कुरा,
हजुर हजुर, जे जे हुँदैछ उहाँहरूकै कारण, प्लस तपाईँले मलाई के अरे यसले गाउन सक्छ भन्ने तरिकाले विश्वास गरेर मलाई खिच्नुभयो, त्यो भइहाल्यो। जे हुँदैछ अब तपाईँहरूको।
र अर्को कुरा पनि के जोडिदिउँ भने जस्तै भोलिका दिनमा उहाँको यात्रामा उहाँलाई हाम्रो सल्लाह सुझाव चाहिएको बेलामा हामी सधैँ रेडी छौँ। तपाईँलाई दाइ एउटा फेरि राम्रो गीत चाहियो भन्दा पनि हामी रेडी छौँ, तपाईँले नभने पनि हामी गर्छौँ र तपाईँलाई चाहिँ हामी बन्धनमा राख्दैनौँ। यो कुरा एकदम क्लियरली दर्शकहरूलाई म भन्न चाहन्छु, किनकि तपाईँलाई चाहिँ डिभाइन म्युजिकले ल्याएर अब वर्षौँसम्म राख्छ, उसले अर्को गीत गाउन पाउँदैन, उसलाई के अरे आफ्नो मात्रै एउटा सिन्डिकेट जस्तो गर्छ भन्ने चाहिँ 100% हामी गर्दैनौँ।
किनकि अहिले कलाकारहरू सिन्डिकेट छन् कि धेरै।
सिन्डिकेट छन्, हामी त्यो गर्दैनौँ। म चाहिँ किन त्यो गर्दिनँ भने एउटा कलाकारलाई स्वतन्त्र रूपमा फुल्न दिनुपर्छ। त्यो मेरो बगैँचामा मात्र त्यो फुल्नुपर्छ भन्ने छैन। होला मेरो बगैँचामा बिउ रोपियो होला अथवा त्यहाँ उम्रियो होला, तर उसको बासना सबैतिर छरेर जाओस् भन्ने चाहन्छु म। त्यो किसिमले तपाईँलाई हामी फ्रिली छोड्छौँ नै।
ओके दाइ, अब अन्तिममा छौँ। यो नयाँ स्टुडियो तपाईँको सञ्चालन भएको छ, दर्शकहरूलाई पनि जानकारी गराउँ न होइन। हुन त केही अन्तर्वार्ताहरू आइसक्यो होला, तर आज पनि जस्तो आज उहाँको अन्तर्वार्ता हेर्दै गर्दा नयाँ दर्शकहरू पनि जोडिनु भएको होला। यो कहाँ छ? अब केही नयाँ कलाकारहरू यहाँ आएर गीत गाउन पाउनु त्यो चाहनाहरू बन्ला, तपाईँलाई भेट्न चाहनु होला, यो कहाँ छ, के छ?
यो चाहिँ अनामनगरमा छ। यसमा हामी म लगायत हाम्रो यहाँ मिक्सिङ गर्ने साजन भाइ पनि स्टुडियोको पार्टनर हो। हामी जति काम गर्छौँ, नरेश भाइ रेकर्डिस्ट हुनुहुन्छ, उहाँ स्टुडियोको पार्टनर हो। महाराज थापा एरेन्जर हुनुहुन्छ, स्टुडियोको पार्टनर हो। र हामीभन्दा सिनियर एकजना दाई हुनुहुन्छ जो अर्को फिल्डको हुनुहुन्छ, धर्मराज पोखरेल, उहाँ पार्टनर हो। हामी 5जना भएर चाहिँ स्टुडियो चलाएको हो र स्टुडियो सुरुवात गरेको 2 वर्ष भयो र 2 वर्षको अन्तरालमा स्टुडियोमा धेरै गीतहरू स्टुडियोबाट रिलिज भएका अथवा रेकर्ड भएका गीतहरू हिट छन्। तिम्रो घरको वरिपरि होस् अथवा नबोली नबोली होस्, दुःखको काँडा होस्, काले केटा दुई होस् अथवा मैले बोलेको छैन ढाँटेर होस्, पछाडि कसलाई थाहा छैन होस्, जे होस् सबै गीतहरू हाम्रो स्टुडियोबाट गर्दाखेरि राम्रो छ। किनकि टेक्निकल्ली पनि राम्रो काम गर्ने भाइहरू हुनुहुन्छ र सबैको मेहनत छ। यो चाहिँ अनामनगरमा बाजेको सेकुवाबाट पूर्वपट्टि भित्रपट्टि अलिकति अगाडिपट्टि पर्छ र ए प्लस रेकर्डिङ स्टुडियो भनेपछि अब नर्मल्ली मान्छेहरूलाई थाहा छ, म्युजिकका क्षेत्रका मान्छेहरूलाई चाहिँ थाहा छ। र म नयाँ प्रतिभाहरूलाई चाहिँ के छ भने अर्जुन पोख्रेललाई फेसबुकमा पनि भेट्न सकिन्छ र अर्जुन पोख्रेल म र मेरो आदरणीय सर राम सिटोला, मेरो आफ्नै श्रीमती दुर्गा खरेल, हामी पुतली सडकमा छौँ।
नयाँ प्रतिभाहरूलाई।
अनुराग सङ्गीत विद्यालय पुतली सडकमा पनि भेट्न सकिन्छ र फेसबुकमा भेट्न सकिन्छ भने स्वयं स्टुडियोमा आउँदा पनि मलाई भेट्न सकिन्छ। किनकि अहिलेको पुस्ताले आफ्नो प्रतिभा देखाउने ठाउँ धेरै छ। जसरी उहाँले देखाउनु भयो, तपाईँहरूले लिएर आउनुभयो, टिकटकमा आउन सक्छन्, युट्युबमै कभर गाएर हाल्न सक्छन् अथवा आफूले गाएर हामीलाई पठाउन सक्ने धेरै माध्यम छ। जसरी आए पनि राम्रो प्रतिभालाई मैले भनिहालेँ, गायक गायिका मात्र होइन, गीतकार, सङ्गीतकार, एरेन्जरले पनि मसँग अहिले एउटा गीतको एरेन्ज गर्ने भाइ जम्मा 9 क्लास पढ्दै हुनुहुन्छ। अब आउँदा उहाँले सीको इक्जाम दिनुहुन्छ अर्को वर्ष। उहाँ भाइलाई मैले एरेन्ज गर्न लगाएको छु। यति राम्रो गर्नुभएको छ कि भन्न लागेको के छ भने उहाँलाई कसैले पनि दिनुभएको रहेछ सानो भनेर, तर म जब उहाँले गर्ने तरिका हेरिसकेपछि मलाई मन पऱ्यो, मैले दिएको छु र साह्रै उत्कृष्ट काम गर्नुभएको छ। यसको मतलब के हो भने जुन क्षेत्रको भयो नि हामीसँग रिलेटेड भएको क्षेत्रमा चाहिँ हामीले चाहिँ के सक्छौँ सपोर्ट गर्छौँ।
Okay, thank you so much दाइ। अन्तिममा केही भन्नुहुन्छ?
दाजुसँग भेट्ने, अर्जुन दाजुसँग भेट्ने अब सपना नै थियो, त्यो पनि पुरा भयो आज। दाजुसँग काम गर्दैछु, दाइले देखाएको बाटोमा हिँड्नेछु सधैँ। त्यसै गरी हाम्रो स्वयं तपाईँलाई कमल सर, तपाईँलाई धेरै धेरै धन्यवाद। र लगायत मेरो साथी राजु अर्याल, प्रकाश धमला, मोहन खड्का, जसले मलाई म अब हिँड्ने अवस्थामा उहाँहरूको सल्लाह अनुसार म रोकिएँ, आज मेरो लागि राम्रो हुँदैछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सबैभन्दा धेरै धेरै धन्यवाद। मलाई चाहिँ दर्शक श्रोताहरूले धेरै माया दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।